यहाँसम्म आइपुग्दा संस्थागत रूपले पनि झन्डै 26वटा साना ठूला पार्टीहरू र हजारौंको संख्यामा विभिन्न समूहमा रहेका प्रतिभाहरू, व्यक्तित्वहरू, कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ। यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन कसरी अगाडि बढ्छ भन्ने कुरामा राष्ट्रिय राजनीतिमा निकै धेरै तनाव र बहस भयो। सर्वदलीय सरकारका कुरा उठे, सर्वपक्षीय सरकारका कुरा उठे, संसद पुनर्स्थापनाका कुराहरू पनि उठे। तर हामीले सुरुदेखि नै आजको जटिल राजनीतिक परिस्थितिमा चुनाव नै जनताको बीचमा जाने सबभन्दा राम्रो माध्यम हो र नयाँ जनअनुमोदीत भएर आउने प्रतिनिधिसभाले नै जेनजीका मागहरूलाई पनि सम्बोधन गर्न सक्छ भन्ने कुरामा हामी निरन्तर डटी नै रह्यौँ। यहाँसम्म आउँदा अब सिँगै राष्ट्र नै निर्वाचनमय भइ नै सकेको छ र नेपाली कम्युनिस्ट पार्टीको स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा कहीँ न कहीँ महसुस गरिराख्नु भएकै होला। राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, संघीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनीतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ संकल्प, नयाँ समीक्षा सहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ।